निर्वाचनको मिति नजिक्दै गर्दा देशको राजनीतिक वातावरण असुरक्षित बनेको छ। पछिल्लो केही दिन यता रास्वपा एमाले र काङ्ग्रेसबीच देखिएका गतिविधिहरूले मतदाता र स्थानीय प्रशासनमा त्रास सिर्जना गरेका छन्। रास्वपाका कार्यकर्ताहरूले चुनाव प्रचारका क्रममा घन्टी बजाएर अन्य पार्टीको सभामा हस्तक्षेप गरेका छन्। अछाममा नेकपा उम्मेद्वार डाक्टर भीमबहादुर रावलको सभा विघटन प्रयास गरेको घटनाले यस पक्षको असहिष्णु प्रवृत्ति देखाउँछ। अछाम मात्र होइन, दाङमा पनि नेकपा एमालेको झन्डा जलाएको विषय निकै विवादित बनेको छ। दाङको तुलसीपुरमा रास्वपा कार्यकर्ताले एमालेको झन्डा जलाएर अध्यक्ष केपी शर्मा ओली विरुद्ध तथानाम नाराबाजी गरे। यस घटनापछि दुवै दलबीच तनाव बढेको छ। एमालेका नेता तथा कार्यकर्ताले झन्डा जलाउनेलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भएका भिडियो र तस्बिरहरूले यी घटनालाई पुष्टि गर्छन्। रास्वपाले केही घटनालाई घुसपैठको आरोप भने लगाएको छ, तर प्रतिद्वन्द्वी दलका नेताहरूले यसलाई लोकतन्त्रमाथिको चुनौतीको रूपमा देखेका छन्। बारामा पनि रास्वपा कार्यकर्ताले मतदातालाई असहज बनाउने कार्य गरेको प्रसङ्ग बाहिर आएको छ। मतदान गर्ने आशय नभएका मतदाताको कानमा घन्टी बजाएर उनीहरूलाई उत्तेजित पारिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यसले मतदाता र दलबीच तनाव सिर्जना गरेको देखिन्छ। राजनीतिक दलको आचार संहिता उल्लङ्घन हुने यस्ता गतिविधिले निर्वाचनको निष्पक्षता र सुरक्षा दुवैमा प्रश्न उठाएको छ। दाङ, तुलसीपुर र घोराईमा विशेष सुरक्षा व्यवस्था अपनाएको छ। रास्वपाले केही चुनावी सभा स्थगित गरेको छ। भैरहवा र पोखरामा आयोजना हुने प्रदेश स्तरीय सभाहरू पनि यसै कारण स्थगित भएका छन्। यसले चुनावी रणनीति र सङ्गठनात्मक प्राथमिकतामा असर पारेको छ। यता रामेछापमा पनि रास्वपा र एमाले कार्यकर्ता आम्ने सामने बने। पार्टीहरूले आफ्नो सदस्य र शुभेच्छुकहरूको सुरक्षा सुनिश्चित गर्ने र आयोजनामा व्यवधान आउन नदिनु आवश्यक देखिएको छ। मधेस क्षेत्रमा पनि चुनावी पूर्व सक्रियता तनावपूर्ण छ। गौरनगर क्षेत्रमा दुई समुदायबीच विवादपछि निषेधाज्ञा जारी गरिएको छ। शनिबार बिहानैदेखि झडप सुरु हुँदा प्रशासनले कर्फ्यू लगाउने सम्मको स्थिति बन्यो। समस्या चर्किएपछि प्रशासन र सुरक्षा निकायले स्थलगत निगरानी बढाएका छन्। केन्द्रीय सुरक्षा समितिले मधेसका क्षेत्रहरूमा शान्ति र सामाजिक सद्भाव कायम राख्नका लागि कार्य विभागका प्रमुखलाई खटाउने निर्णय गरेको छ। राजनीतिक दलबीचको प्रतिद्वन्द्व र सडकमा हुने झडपले लोकतान्त्रिक अभ्यासका लागि चुनौती प्रस्तुत गरेको छ। मतदाता असुरक्षित महसुस गर्ने पार्टी सभाहरूमा हस्तक्षेप हुने, झन्डा जलाउने र सामाजिक सञ्जालमा तनावपूर्ण सामग्री फैलिनुले निर्वाचनको निष्पक्षता र सार्वजनिक विश्वासमा असर पार्ने सम्भावना छ। अत्यावश्यक रूपमा प्रशासन, सुरक्षा निकाय र राजनीतिक दलले सहकार्य गरेर मतदाता र सभास्थल सुरक्षित राख्नुपर्छ। राजनीतिक अराजकता रोक्न कानुनी कारवाही गर्नुपर्छ र दलहरूले आचार संहिता पालनामा जोड दिनुपर्छ। निष्पक्ष र भयमुक्त निर्वाचन सम्पन्न गराउन स्थानीय प्रशासनको सक्रियता र निर्वाचन आयोगको निगरानी महत्त्वपूर्ण देखिन्छ। यता अझै पनि देशमा चुनाव हुने नहुने शङ्का जीवितै छ। दुर्गा प्रसाई पक्राउ भएपछि उनका समर्थक सडकमा देखिएका छन्। जेन्जी मिराज समूह र विप्लव समूहले समेत खुलेर चुनाव नहुने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सबै दल मिलेर चुनाव गर्न नसक्ने टिप्पणी गरेका छन्। यसले भविष्यमा कुन बेला के हुने भन्ने अनिश्चितता र सुरक्षा त्रास उत्पन्न गरेको छ। समग्रमा निर्वाचनको समय नजिक्दै गर्दा राजनीतिक दलका कार्यकर्ताहरूको अराजक गतिविधि, झडप, सभा विघटन, झन्डा जलाउने र मतदातालाई डराउने जस्ता घटनाले लोकतन्त्र र शान्तिपूर्ण निर्वाचन दुवैका लागि चुनौती उत्पन्न गरेका छन्। प्रशासन र सुरक्षा निकायको सतर्कता आवश्यक भए पनि राजनीतिक दल र मतदाताले संयम देखाउनु पर्ने देखिन्छ। यो समय राजनीतिक दलको जिम्मेवारी प्रशासनको सक्रियता र मतदाताको सचेत भागीदारीमा निर्भर छ कि निर्वाचन निष्पक्ष, सुरक्षित र लोकतान्त्रिक रूपमा सम्पन्न हुन्छ।